नमस्कार दर्शकवृन्द, कोशी नेपाल टिभीको let's talk कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हर्क। कोशी नेपाल टिभीको let's talk कार्यक्रममा हामी समसामयिक विषयसँग सम्बन्धित रहेर विभिन्न अतिथिज्यूहरूसँग छलफल तथा कुराकानी गर्ने गर्दछौँ। र यदि तपाईँ कोशी नेपाल टिभीको let's talk कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कोशी नेपाल टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र आज हामी स्थानीय तहको दोस्रो निर्वाचनसँग सम्बन्धित रहेर एकजना अतिथिज्यूसँग कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्नको लागि अतिथिको रूपमा हुनुहुन्छ सुन्दरहरैचा नगरपालिका नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेद्वार श्री शिवप्रसाद ढकालजी हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। र आजको हाम्रो यस let's talk कार्यक्रममा सर्वप्रथम त म शिवप्रसाद ढकालज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
यो निर्वाचनको जुन चटारो अर्थात् भनौँ दोस्रो चरणको निर्वाचन पटक पटक सरेर यहाँसम्म आउन सफल भएको छ र अब 14 गते जुन आसन्न निर्वाचन सम्पन्न हुन लागिरहेको छ, निर्वाचनको प्रचार प्रसार कार्यक्रम कस्तो भइरहेछ दाइ?
निर्वाचन 14 गते हुने नै अब अवस्था फाइनल भएको छ। अब सर्छ भन्ने जनताले कुनै दुविधा नराखे हुन्छ र हामी प्रचार प्रसारमा अत्यन्त तीव्र ढङ्गले लागिरहेका छौँ। अस्ति भर्खरै 31 गते मात्रै मैले पनि उम्मेदवारी प्राप्त गरेँ र उम्मेदवारी प्राप्त गरे सँगसँगै सबै साथीहरू चलायमान हुनुभएको छ र पार्टीले विभिन्न तह कमिटीहरूले आफ्ना कार्यक्रमहरू सञ्चालन द्रुत गतिमा अगाडि बढाएको छ र एक दिनमा 4 ठाउँ, 5 ठाउँ, 6 ठाउँ, अहिले म आज यो 5औं नम्बरको कार्यक्रममा आएको छु र तीव्र रूपले हामी लागिरहेका छौँ र सबै कार्यकर्ताहरू एकदमै अत्यन्त सक्रियताका साथ लागिरहनु भएको छ र हामी अत्यन्तै ऊर्जाशील भएर विभिन्न ठाउँमा आफ्नो चुनावी प्रचार प्रसार गरिरहेका छौँ।
हाम्रो नगरपालिकाको नाम त सुन्दरहरैचा नगरपालिका छ, तर यो भित्र भनौँ न चाहिँ दुईवटा नगर, यो नगरपालिका क्षेत्रभित्र के कस्ता समस्याहरू यहाँले देख्नु भएको छ?
समस्या विभिन्न खाले छँदैछन्। अहिले तपाईँले पनि भर्खरै सुनिहाल्नुभयो। जनतालाई सबैभन्दा पहिलो कुरा कर अत्यन्त धेर भयो भन्ने जनताले अलिकति खल्लो महसुस गरिरहनु भएको छ र वैज्ञानिक ढङ्गले कर लगाउनु सबभन्दा पहिलो दायित्व हाम्रो हुनेछ। दोस्रो चाहिँ सडक पूर्वाधारहरू हामीसँग अझै पनि धेरै ठाउँमा सडक पूर्वाधार पुगेको छैन, सडकलाई स्तर उन्नति गर्न सकिएको छैन, कालोपत्री गर्न सकेको छैन। यसलाई पनि हामीले समयानुकूल चाहिँ अगाडि बढाउनु पर्ने दोस्रो दायित्व छ भने शिक्षाको कुरामा हामीले धेरै जनतालाई राहत सहुलियत दिन सकेको अवस्था छैन र शैक्षिक प्रगतिका निम्ति गरिब निमुखा जनताहरूले पनि सहज ढङ्गले आफ्ना छोराछोरीहरूलाई चाहिँ राम्रो स्कुल कलेजमा पढाउनका निम्ति हामीले वातावरण सिर्जना गर्नुपर्छ र त्यो व्यवहार गरिब नेपाली जनताले तिर्न सकेनन् भने नगरपालिका स्वयंले त्यसको व्यवस्थापन गर्ने र स्वास्थ्यको हकमा स्वास्थ्य बिमा सुन्दरहरैचा नगरपालिकाका सम्पूर्ण जनताको स्वास्थ्य बिमा लागू कार्यक्रम गर्ने लगायत विविध विषयहरूमा खानेपानीको समस्या छ, ढलको समस्या छ, डम्पिङ साइटको समस्या छ, वृद्ध चौतारीको समस्या छ, त्यसपछि गएर तपाईँको यो विभिन्न धर्म संस्कृति रक्षाका निम्ति विभिन्न भजन मण्डलीहरू छन्, उनीहरूलाई वाद्यवादन सामग्रीको आवश्यकताको कुरा छ। यी सबै कुराहरूलाई सम्बोधन नेपाली काङ्ग्रेसले गर्नुपर्छ र उम्मेदवारको हिसाबले मैले त्यो कुरा गर्नुपर्छ भनेर म यो योजनाहरू बनाउने लागिरहेको छु र योजनाहरू म त्यसरी नै मेरो घोषणापत्रमा म अगाडि ल्याउनेछु।
यो त हामीले समस्याको विषयमा कुराकानी गऱ्यौँ र यही सन्दर्भमा सुन्दरहरैचा नगरपालिकाको समृद्धि र यसको विकासको लागि तपाईँका योजनाहरू अहिलेसम्म तपाईँले मोटामोटी रूपबाट अथवा घोषणापत्र अथवा प्रतिबद्धता पत्रहरूमा चाहिँ तपाईँले ल्याउनु भएको सुन्दर नगरपालिकालाई अझ समृद्धि र विकास बनाउनको लागि कस्ता योजनाहरू अगाडि सार्नु भएको छ?
समृद्धि बनाउनका निम्ति एक त हाम्रो नारा हामीले तय गरिसकेका छौँ, सुन्दरहरैचा विकासको बगैँचा भनेर, र यो नगरलाई औद्योगिक नगरको रूपमा विकास गर्ने, यसलाई चाहिँ जङ्गलभित्रको सहर बनाउने र अनिवार्य रूपमा जो सबै नेपाली नागरिकले चाहिँ दुईटा बिरुवा अनिवार्य रूपमा रोप्नुपर्ने कार्यक्रम ल्याउने, त्यसपछि ढलको व्यवस्थापन उचित ढङ्गले चाहिँ ढल निकासको व्यवस्थापन गर्ने, शैक्षिक बेरोजगार युवाहरूलाई रोजगारीतर्फ आकर्षित गर्ने, यहाँ उद्योग धन्दालाई प्रोत्साहित गरी उनीहरूको करको दायरालाई छुट गरेर विभिन्न खालका अन्तर्राष्ट्रिय स्तरका उद्योग धन्दा कल कारखानाहरूलाई यहाँ स्थापना गरेर बेरोजगारी समस्यालाई समाधान गर्ने, डम्पिङ साइटको एकदमै अविलम्ब डम्पिङ साइटको व्यवस्था गर्ने र चाहिँ रिङ रोड, यो सुन्दरहरैचा नगरपालिका आफैमा भौगोलिक हिसाबले एकदमै ठुलो छ। यहाँ चाहिँ रिङ रोडको दुई घेराको रिङ रोड, एउटा ओभरअल नगरपालिकालाई कभर गर्ने गरेको रिङ रोड र साबिकको दुईटा नगरपालिकाको बोर्डर लाइनबाट दुई स्टेपको रिङ रोड निर्माण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र यो जुन खोलाहरूको तटबन्धको कुरा छ, जङ्गलको सुरक्षाको कुरा छ, सामुदायिक वनको सुरक्षाको कुरा छ, यी सबै कुराहरूलाई हामी समेटेर अगाडि बढ्छौँ र यिनीहरूको उचित व्यवस्थापन भयो भने नगरपालिका समृद्धितर्फ जानलाई धेरै समय लाग्दैन र हामी 5 वर्षभित्रमा नेपालकै उत्कृष्ट नगरपालिका बनाउन सक्छौँ।
र यो सँगसँगै जुन तपाईँले योजना अगाडि सार्नुभयो, यो नगरपालिकाको भविष्य र सम्भावनालाई तपाईँले कस्तो देख्नु भएको छ? जस्तै उत्तरी भेगमा हेर्ने भने नगरपालिकाको यहाँ चाहिँ जुन ब्याक टु the nature भनेर जुन नाम दिएको छ अथवा भनौँ यो हसिना सिमसार क्षेत्र रहेको छ, त्यस्तै गरी अन्य सम्भावनाहरू पनि हामी खोज्न सक्छौँ। तपाईँको दृष्टिकोणमा चाहिँ यो जुन नगरपालिकाको भविष्य र सम्भावनालाई समग्र रूपबाट हेर्दाखेरि संक्षिप्त रूपमा भन्नुपर्दा कस्तो देख्नु भएको छ?
यो नगरपालिका घोषणा भए सँगसँगै, सुन्दरहरैचा नगरपालिका घोषणा भए सँगसँगै आम नेपाली जनताले चासोका साथ हेर्नुभएको छ र नेपाली जनताले यो नगरपालिकालाई नजिकबाट अध्ययन गर्ने, बुझ्ने अवसर प्राप्त गर्नुभएको छ। यो आफैमा एउटा बन्द निषेधित नगरपालिका पनि हो। यहाँ कुनै पनि पार्टीका कुनै पनि किसिमका गतिविधिहरू यहाँ सञ्चालन हुन सक्दैनन्, बन्दका गतिविधिहरू सञ्चालन हुन सक्दैनन् र हामीलाई समृद्धितर्फ जानलाई त्यत्रो अप्ठ्यारो पनि छैन। हाम्रो चाहिँ नगरपालिकाको आन्तरिक स्रोत नै धेरै ठुलो छ र अहिले नगरपालिका भइसकेपछि स्थानीय तहलाई दिने नेपाल सरकारको बजेट मध्ये पनि मोरङ जिल्लामा विराटनगर महानगर पछाडि दोस्रो बजेट प्राप्त गर्ने यो नगरपालिका हो। र हामी स्वयंले पनि जति बजेट, मैले आफैले पनि अस्ति भर्खरै 3 दिन अगाडि काठमाडौँमा अर्थमन्त्रीसँग कुरा गरेका थिएँ र उहाँले मलाई एउटा विश्वास दिलाउनु भएको छ, जति रकम गएको त्यसमा 5 करोड थपेर दिन्छु, नगरपालिकालाई छुट्याउने व्यवस्था म मिलाउँछु भन्नुभएको छ। र 45 करोड रुपियाँ पैसा नेपाल सरकारले स्थानीय तहलाई अहिले यो बजेट मार्फत छुट्याएको छ र 45मा 5 करोडहरू थपेर 50 करोड रुपियाँ पैसा यसमा थप गराउने पहल मैले गरिरहेको छु र चाँडै त्यो पैसा पनि आउँदैछ। र जनताले श्रमदान र जनताले सहभागिताद्वारा पनि यो नगरपालिकामा धेरै ठुला विकासका पूर्वाधारका कामहरू भएका छन् र विकासका पूर्वाधारहरूका काममा जनताको जुन उत्साहजनक सहभागिता छ त्यसलाई पनि सम्बोधन गर्दै र स्रोत र साधनलाई अधिकतम उपयोग गरेर नगरपालिकाभित्र रहेको प्राकृतिक स्रोत र साधनलाई पनि अधिकतम उपयोग गरेर हामी नगरपालिकालाई समृद्ध बनाउनका निम्ति सक्षम हुनेछौँ र त्यस दिशातर्फ हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ। यही कुरा म तपाईँहरूलाई राख्न चाहन्छु।
र यो सँगसँगै यो नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने विभिन्न जाति, धर्म, संस्कार, परम्परा भनौँ न समुदायका मानिसहरूले बसोबास गरेका छन्। यो क्रममा चाहिँ ती भनौँ न चाहिँ विभिन्न जाति, धर्म, संस्कारभित्र रहेका समुदायहरूलाई तिनीहरूको संरक्षण, सम्वर्धन र विकास गर्नको लागि तपाईँका योजनाहरू कस्ता हुनेछन्?
निश्चय पनि नेपाल एउटा बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो र हामी नेपाल अधिराज्यका जुनसुकै कुनामा पनि हामी मिश्रित बसोबास गरेका जनता हुनुहुन्छ। यहाँ मिश्रित बसोबास अत्यन्त शालीन ढङ्गले, अत्यन्त सहज ढङ्गले र मिश्रित संस्कारमा, संस्कृतिमा हुर्किएका जनताहरू हुनुहुन्छ र त्यो प्र्याक्टिस हामीले गरिरहेका छौँ। यसमा हामीले कुनै त्यत्रो आपत्ति मान्नुपर्ने छैन। यहाँ हरेक बस्तीमा दाजुभाइ दिदीबहिनीहरू चर्चमा जानुहुन्छ, गुम्बामा जानुहुन्छ, अब बुद्धको पूर्णिमामा व्रत बस्नुहुन्छ होइन, शिवरात्रिमा शिव मन्दिर जानुहुन्छ, कृष्ण अष्टमीमा कृष्ण मन्दिर जानुहुन्छ। तसर्थ झाँगडहरूको, सन्थालहरूको, मुसरहरूको, विभिन्न जात जातिको, जस्तो माघी पर्वमा थारू चौधरीहरूको माघी पर्वमा पनि हामी सबैजना जान्छौँ र मिश्रित संस्कारबाट, मिश्रित संस्कृतिबाट हामी अगाडि बढेका कारणले गर्दा हामीलाई त्यसको व्यवस्थापन गर्न कुनै समस्या छैन। त्यसलाई सहज व्यवस्थापन जनताले आफ्नै स्तरबाट गर्नुभएको छ र त्यसलाई अझै मजबुत बनाउनका निम्ति नेपाली काङ्ग्रेसको नेतृत्व र नगरपालिकामा नेपाली काङ्ग्रेसले विजय हासिल गर्यो भने हामी यसलाई अझै मजबुती तरिकाले चाहिँ अगाडि बढाउनलाई नगरपालिकाले फेरि थप मद्दत गर्नेछ।
र अन्त्यमा तपाईँको उम्मेदवारी र विजयले यस नगरपालिकाको माथिल्लो भेगमा बसोबास गर्ने सुकुम्बासी मुसर बस्तीका जनता र तल्लो भेगमा बसोबास गर्ने आदिवासी जनजातिलाई चाहिँ के फरक पार्छ?
मैले सुकुम्बासीको विषयमा मेरो प्रष्ट धारणा रहेको छ। कम्युनिस्टहरूले, कम्युनिस्ट पार्टीसँग आबद्ध साथीहरूले 25 वर्षसम्म यो नगरमा, यो नगरभित्रका 5वटा गाउँ विकासहरूमा कम्युनिस्टहरूले गरिबीका नाममा राजनीति गर्नुभयो, उनीहरूको भावनासँग खेल्नुभयो, चाहिँ गरिबीको फाइदा उठाएर उनीहरूलाई भुलभुलाइमा पारेर जुन राजनीति गर्नुभएको छ त्यसलाई अब जनताले बुझिसक्नु भएको छ। त्यसलाई नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले बुझाउने कोसिस गर्नुभएको छ र चिर्ने कोसिस गर्नुभएको छ। र सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको चाहिँ ऐलानी प्रतिमा बस्नुभएको छ, जुन सरकारी जमिनमा बस्नुभएको छ भने त्यसलाई हामीले यदि नेपाली काङ्ग्रेसको साथीहरूले विजय प्राप्त गऱ्यौँ भने हामीले पहिले पनि भनिसकेका छौँ, घोषणापत्रमा पनि भनेका छौँ, 6 महिनाभित्रमा हरेक सुकुम्बासीलाई पूर्जा वितरण गर्ने कार्यक्रम ल्याउनेछौँ। चाहे त्यो उत्तरी भेगमा बस्नुभएको सुकुम्बासी होस्, आदिवासी जनजाति, चाहे दक्षिणी भेगमा बस्नुभएको चाहिँ अरू अन्य कम्युनिटीको साथीभाइहरू हुनुहोस्, सबै खालका सुकुम्बासी त छेत्री बाहुन पनि हुनुहुन्छ, राई लिम्बू पनि हुनुहुन्छ, होइन? सबै जात जातिका साथीहरू सुकुम्बासी अथवा भूमिहीन अवस्थामा हुनुहुन्छ। उहाँहरूले बसोबास गरेको र उहाँहरूले भोग अधिकार गरेको जमिनलाई उहाँहरूको नाममा पूर्जा वितरण गर्ने जिम्मा र उहाँहरूको चाहिँ त्यो सम्पत्तिमाथिको स्वामित्व हस्तान्तरण गर्ने जिम्मा नेपाली काङ्ग्रेसले लिन्छ। र हामी नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले त्यो नगरपालिका विजय भएर गइसके पश्चात 6 महिनाभित्र उहाँहरूलाई घरमा ल्याएर पूर्जा वितरण गर्ने व्यवस्था नेपाली काङ्ग्रेसका साथीहरूले मिलाउनुहुनेछ र त्यो विश्वास पनि म दिलाउन चाहन्छु।
हस् त, हामीसँग संक्षिप्त रूपमा भए पनि छोटो कुराकानी गरिदिनु भयो, यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हामीलाई हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकवृन्दहरूलाई, सबै महानुभावहरूलाई, यसपालि नेपाली काङ्ग्रेसका साथीहरूलाई, नेपाली काङ्ग्रेसका सबै ठाउँमा सबै तहका उम्मेदवार साथीहरू हुनुहुन्छ, जो जो साथीहरू जहाँ जहाँबाट उठ्नुभएको छ त्यहाँ तपाईँहरूले एकचोटि नेपाली काङ्ग्रेसलाई यो पुनर्संरचना भएको नेपालको नेतृत्व गर्नलाई, स्थानीय तहको नेतृत्व गर्नलाई जिम्मेवारी दिनुहोस्। तपाईँहरूका सबै खालका मागहरूलाई, सबै एजेन्डाहरूलाई सम्बोधन गर्नलाई हाम्रा ती साथीहरू लाग्नुहुनेछ र यस ठाउँका निम्ति हामीलाई विश्वास गरिदिनुहोस्। हामी तपाईँहरूका सबै समस्याहरूलाई, चुनौतीहरूलाई सामना गर्नका निम्ति र समस्याहरूलाई सम्बोधन गर्नका निम्ति हामी तयार छौँ र त्यो विश्वास एकचोटि तपाईँहरूले गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हस् त, कार्यक्रमको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हर्कजी।